नागरिकता सम्बन्धी विधेयक राष्ट्रपति रामचन्द्र पौडेलले प्रमाणीकरण गरेका छन्। अघिल्लो संघीय संसदबाट पारित भएको नागरिकता सम्बन्धी विधेयकलाई राष्ट्रपति पौडेलले प्रमाणीकरण गरेका हुन्। संसदका दुवै सदनले पारित गरेको नागरिकता विधेयक 2079 साउन 16मा तत्कालीन राष्ट्रपति विद्यादेवी भण्डारी समक्ष प्रमाणीकरणका लागि पठाइएको थियो। प्रधानमन्त्री पुष्पकमल दाहाल भारत प्रस्थान गरेका छन्। बुधबार दिउँसो 1 बजे नेपाल एयरलाइन्सको नियमित उडानबाट प्रधानमन्त्री नेतृत्वको सरकारी प्रतिनिधिमण्डल भारत प्रस्थान गरेको हो। भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीको औपचारिक निमन्त्रणमा प्रधानमन्त्री दाहाल भारत गएका हुन्। सार्वजनिक लेखा समितिमा अहिलेसम्म 121 वटा उजुरी परेका छन्। बुधबार दिउँसो सिंहदरबारमा बसेको संघीय संसद अन्तर्गतको सार्वजनिक लेखा समितिको बैठकमा सांसदहरूलाई जानकारी दिँदै समितिका ज्येष्ठ सदस्य सभापति अर्जुन नरसिंह केसीले समितिमा 121 वटा उजुरी परेको बताएका हुन्। उनले समितिले जुनसुकै विचाराधीन पुराना फाइल खोलेर त्यसमाथि अनुसन्धान अघि बढाउन सक्ने बताए। प्रधानमन्त्री पुष्पकमल दाहाल भारत भ्रमण गएपछि कार्यवाहक प्रधानमन्त्रीको जिम्मा उपप्रधान तथा रक्षा मन्त्री पूर्णबहादुर खड्कालाई दिइएको छ। बुधबार दिउँसो राष्ट्रपति रामचन्द्र पौडेलले प्रधानमन्त्रीको अनुपस्थितिमा प्रधानमन्त्रीले गर्ने दैनिक प्रशासनिक कार्य नेपालको संविधान बमोजिम प्रधानमन्त्रीको सिफारिसमा उपप्रधान एवं रक्षा मन्त्री पूर्णबहादुर खड्काले सम्हाल्ने गरी तोकेको विज्ञप्ति मार्फत जानकारी दिएको छ। विराटनगरको एकीकृत भन्सार जाँच बिन्दु आइसिपीमा निर्माण भएको रेलवे यार्डसम्म कार्गो रेल सेवा सञ्चालन हुने भएको छ। प्रधानमन्त्री पुष्पकमल दाहाल र भारतीय समकक्षी नरेन्द्र मोदीले बिहिबार नयाँ दिल्लीमा कस्टम यार्डको संयुक्त रूपमा उद्घाटन गरेर कार्गो रेल सञ्चालनको अनुमति दिने तयारी गरिएको छ। जनता समाजवादी पार्टी कोशी प्रदेश सरकारबाट बाहिरिएको छ। जसपाले बुधबार स्वास्थ्य मन्त्री निर्मला लिम्बूलाई फिर्ता बोलाएसँगै मुख्यमन्त्री हिक्मत कार्की नेतृत्वको सरकारबाट कुनै निकास ननिस्किने भन्दै सरकारबाट बाहिरिएको जनाएको छ। विराटनगरमा आज पनि पहिचान पक्षधरले आन्दोलन गरेका छन्। आज शहीद रङ्गशाला अगाडि भएको शान्तिपूर्ण आन्दोलनमा पहिचान पक्ष विभिन्न नेताहरूले आफ्नो धारणा प्रस्तुत गरेका थिए। प्रदेश नाम कोशी खारेज नभएसम्म आन्दोलन जारी रहने पनि उनीहरूले बताएका थिए। बुधबार पनि सेयर बजार उच्च अङ्कले घटेको छ। कारोबार बन्द हुँदा परिसूचक नेप्से अघिल्लो दिनको तुलनामा 38.83 अङ्क घटेर 18.49 अङ्कमा कायम भएको छ। यसअघि मङ्गलबार 53 अङ्क घटेको थियो। बजेट घोषणापछिको 2 दिनमा नेप्से 91 अङ्क घटिसकेको छ। नेपाली चलचित्र अन्तिम संस्कारको बुधबार काठमाडौँमा एक कार्यक्रमबीच ट्रेलर सार्वजनिक भएको छ। सामाजिक एवं सांस्कृतिक कथावस्तुमा आधारित चलचित्रमा विजय लामा, दिया पुन, एवनराज उप्रेती, त्रिचन्द्र राई, रेशमा घिमिरे, विशाल पहाडी, कृष्णभक्त महर्जन लगायतको अभिनय छ। भारतको दिल्लीमा आयोजना भएको तेस्रो एसिया ओपन आइटिएफ तेक्वान्दो च्याम्पियनसिपमा नेपालले 3 स्वर्ण, 4 रजत र 7 काँस्य पदक जितेको छ। नेपालका सागर मल्ल, थनबहादुर घरती मगर र प्रमिला रोकाले स्वर्ण पदक जिते भने सुनिल छन्त्याल, सीता कुँवर, दिपकल राणा र रबिन गुरुङले रजत तथा मिथुन छन्त्याल, सीता कुँवर, पुनम छन्त्याल, हिमाल छन्त्याल, सञ्चित जीसी र किशन खत्रीले काँस्य पदक जिते।